गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म प्रजिता फेरि पनि अर्को एउटा शुभ बिहानी स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र नेपालकै सुन्दर नगरी झापाको दमकबाट म आउने गर्छु हरेक बिहानी स्वर्णिम प्रभातको व्यवसायमा रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। चिसो एकदमै बढेको छ झापामा, जाडोमा न्यानो न्यानो अभिवादन छ। चिया खाइसक्नुभयो होला तपाईँले, पिसक्नुभयो होला है। मैले पनि भर्खरै मात्र चाहिँ आज मैले कफी लिएँ है। कफी त्यति धेरै राम्रो चाहिँ होइन हेल्थको लागि, तर मैले चाहिँ भर्खरै मात्र कफी लिइसकेको छु। के गर्दै हुनुहुन्छ यहाँहरू, के छ हालखबर, नयाँ नौलो बताउनुहोला। यहाँहरू सम्पूर्णलाई गुड मर्निङ, स्वागत छ, न्यानो अभिवादन म टक्र्याउन चाहन्छु। हामी ओएस नेपालको यस कार्यक्रम मार्फत जीवन उपयोगी कुराहरूका साथमा, सकारात्मक सोचका साथमा राशिफलको संकेत र सम्भावनाहरू हजुरसँग सेयर गर्दै आएका छौँ। र आजको यो घडी, आजको पल, आजको बसाइ पनि उपलब्धिमूलक हुनेछ, यही आशाका साथमा म आएको छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र नेपालकै सुन्दर नगरी झापाको दमकबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा म उपस्थित हुने गर्छु प्रजिता। र यहाँहरूको मायाले अहिलेसम्म कार्यक्रम चलिरहेको छ र यहाँहरूको यस्तै मायाको सदैव अपेक्षा पनि हामी गर्छौँ। एउटा कुरा म आज तपाईँलाई अलिकति डिफरेन्स भन्दा पनि यो विषयमा पनि हामीले कहिलेकाहीँ त कुरा गरेका छौँ है। ओके, धन्यवाद छ रिमिक्स मुस्कान, हाम्रो मिनराजजी, thank you so much. Hari, Nagendra, Bimal, Yogendra, सबैलाई धन्यवाद छ। धेरैले म्यासेज गरिरहनु भएको छ, सबैलाई हेलो मेरो तर्फबाट पनि। तपाईँहरूको अथवा मेरो कतिको बानी हुन्छ नि होइन, मलाई चाहिँ मेरो बुवाको यसपालिको बर्थडेमा एउटा सानो गिफ्ट दिन मन लागेको थियो, तर के गर्नु पैसै पुगेन होइन। मलाई मेरो छोरासँग चाहिँ घुम्नको लागि जान मन लागेको थियो, यो ठाउँमा जान मन लागेको थियो, तर के गर्नु यसपालि मेरो प्रमोसन हुन्छ कि भनेको थिएँ, प्रमोसनै भएन। मलाई सानो सानो व्यापार व्यवसाय गर्न मन लाग्छ, तर के गर्नु मलाई डर लाग्छ अनि पैसा पनि छैन होइन। मलाई चाहिँ मेरो श्रीमतीसँग कतै डेटमा घुम्न जान मन छ, हनीमुन जान मन छ होइन, तर के गर्नु समय मिल्दैन, परिस्थितिले नै साथ दिँदैन। यस्तो खालको बानी छ कि छैन ल भन्नुहोस्, यहाँलाई के लाग्छ? तपाईँ यस्तो बोल्नुहुन्छ कि बोल्नुहुन्न? बोलिन्छ नि होइन, चलन चल्तीको भाषामा हामी भन्छौँ। तपाईँ भन्नुहुन्छ कि भन्नुहुन्न भन्नु त? तपाईँलाई यस्तो काम गर्न मन थियो तर भएन भन्नुहुन्छ कि भन्नुहुन्न? अथवा भोलि गरौँला भनिन्छ नि। यो हामी सबैको ह्याबिट हो। एउटा मान्छे रहेछ, त्यो मान्छेलाई पनि यस्तै यस्तै समस्या भएछ कि बडो चिन्ता लागेछ। अनि चिन्ता लागेर चाहिँ एउटा सन्त कहाँ गएर भनेछ, हजुर मलाई यसपालि मेरो बुवाको बर्थडेमा एउटा सानो सानो बाइक किनिदिन मन थियो, तर के गर्नु मलाई पैसै पुगेन। मेरो छोराछोरीसँग मलाई घुम्न जान मन छ, तर केले दिँदैन दिँदैन, म घुम्न पनि जान पाइनँ हजुर। श्रीमतीसँग चाहिँ मलाई धेरै कुराहरू सेयर गर्नु छ, तर पनि परिस्थिति मिल्दैन होइन, यस्तै भनेछ। अनि सन्तले भनेछन्, ल ठिक छ बाबु, आऊ तिमी को समस्याको म समाधान गरिदिन्छु, तर तिमी यो बगैँचामा जाऊ, यहाँ फुलहरू फुलिरहेका छन्, जति फुलहरू फुलिरहेछन् ती फुलहरू मध्येबाट एउटा फुल टिपेर ल्याऊ तिमी। त्यो फुल टिप जुन फुल तिमीलाई अत्यन्तै राम्रो लाग्छ, अत्यन्तै राम्रो लागेको फुल मात्रै टिप। तर याद गर, जुन फुल तिमीले छोडेर जान्छौ, तिमीलाई राम्रो लाग्दा लाग्दै पनि छोडेर जान्छौ भने त्यो फुल चाहिँ फेरि ब्याक सरेर पछाडि फर्केर चाहिँ त्यो फुल फेरि टिप्न पाउँदैनौ। छोडिसकेको छोड्यो, अगाडि जुन भेट्छौ तर तिमीलाई अत्यन्तै राम्रो लागेको फुल लिएर आऊ भनेछन्। अनि उसले पनि भनेछ र ऊ गएछ बगैँचामा फुल टिप्नको लागि गएछ, जाँदै गएछ, कति राम्रो राम्रो फुलहरू देखेछ होइन, तर अलि अगाडि बढ्दै गएछ, सोचेछ योभन्दा अलि राम्रो त अगाडि पाउँछु कि होइन, पाउँछु कि पाउँछु कि भन्दै गएछ। अनि निकै पर पुगिसकेपछि त फुलहरू नै सिद्धेछ। त्यहाँ अन्तिममा गएर चाहिँ एकदमै ओइलाएका फुलहरू मात्रै रहेछन्। अब टिपेर त ल्याउनु पर्यो। अनि लास्टमा त्यही ओइलाएको मध्येबाट अलि राम्रो लागेको फुल चाहिँ टिपेर सन्त कहाँ आएछन्। अनि भनेछन्, हजुर मैले धेरै फुलहरू भेटेँ बाटोमा, योभन्दा धेरै राम्रो राम्रो फुलहरू थिए, तर मलाई के लाग्यो भने अलिक राम्रो फुल भेट्छु कि भनेर म अगाडि बढेँ, तर चाहिँ त्यहाँ जाँदा ओइलाएको फुलहरू मात्रै पाएँ। भनेपछि सन्तले भनेछन्, जिन्दगी तिम्रो प्रब्लम पनि यही हो, तिमी जिन्दगीमा म के राम्रो पाउँछु कि हुन्छ कि भनेर आजलाई वास्ता गर्दैनौँ कि हामी।
हाम्रो आजै आनन्द छ, आजै हामीले हरेक कुरा पाइरहेको छौँ, हाम्रो वरिपरि त्यो सबै कुराहरू छ, तर हामी के भन्छौँ, पाउँदैनौँ कि, हुँदैन कि, होइन, योभन्दा अलि राम्रो चिज भेटिन्छ अनि मात्रै म सन्तुष्टि हुन्छु। मेरो जागिर 10,000को छ अनि मलाई 2,000 प्रमोसन भयो त, ओहो मेरो जिन्दगी अलिक सुध्रिन्थ्यो, 12,000 भयो हुन्थ्यो भनेर 12,000 भएको दिन चाहिँ ए होइन 12,000 भए चाहिँ म यसो गर्थेँ। अरे बाबा, 12,000 हुने ठाउँमा 10,000 हुँदै त्यो काम गर्नु न जुन काम तपाईँलाई हृदयबाट गर्नु मन लागेको छ। तपाईँ के भन्नुहुन्छ, तपाईँलाई कतिजना यो ह्याबिट हो क्या, कस्तो हुन्छ भने साथीसँग जानुहुन्छ, हेर मलाई कस्तो त्यो फिल्म हेर्न मन लागेको थियो होइन, हेर्न मलाई कस्तो त्यो ठाउँमा जान मन लागेछ भन्नुहुन्छ, भन्नु चाहिँ भन्नुहुन्छ। अनि त्यसरी साथीले हिँड्न त जाउँ भन भने चाहिँ के भन्छ उनीहरूले, ए मेरो काम छ कि, एक्जाम आउन आँटेको छ कि, होइन मेरो यस्तो ठाउँमा जानु छ कि, त्यो बहाना खोज्छ क्या। र त्यही बहाना गर्ने मान्छेले एकैछिनमा घर गएर त्यो काम गर्दैन है, उसले फेसबुक चलाएर बस्छ, इन्टरनेट चलाएर बस्छ, परिवारसँग त्यतिकै बसिरहेको हुन्छ। तर उसलाई जुन हृदयदेखि गर्न मन लागेको थियो, बोलिरहेको छु त ज्ञानुजी, ओके, जे गर्न मन लागेको थियो त्यो काम चाहिँ उसले छत्रजी, म रेडियोमा जब गर्छु त, रेडियो टेलिभिजनमा म जब गर्छु, धन्यवाद छ मेरो लागि यति सोचिदिनु भयो है। र चाहिँ जुन काम गर्न मन लागेको छ त्यो काम चाहिँ गर्दैन कि, अनि त्यो काम नगरिसकेपछि चाहिँ उसलाई सन्तुष्ट हुँदैन, भरे घरमा आएर पनि त्यो काम गर्दैन। हो, जतिखेर तपाईँलाई फिल्म हेर्न जानु मन लाग्छ भने, एक्जाम आएको छ भने आओस् न, तपाईँ दिनभरि पढ्नुहोस्, म 8 घन्टा स्टडी गर्छु, एनी how गर्छु, मलाई एक्जाममा 90% क्रस गर्नु छ, म त्यसको लागि पढ्छु भन्नुहोस्, 8 घन्टा पढ्नुहोस्, त्यो पढेको बेला बाँकी केही कुरा ध्यान नदिनुहोस्, तर जुन बाँकी रहेको समय हुन्छ तपाईँलाई फिल्म हेर्न जानु मन लागेको छ, जानुहोस् फिल्म हेर्न, आनन्द आउँछ, माइन्ड फ्रेस हुन्छ, किनकि तपाईँलाई चाहेको गर्नु मन लागेको कुरा गर्नुभयो नि त, गरिसकेपछि माइन्ड फ्रेस हुन्छ, पढ्नलाई पनि मन लाग्छ। त्यही भएर हाम्रो यो बानीलाई सुधारौँ, भरे गर्छु भोलि गर्छु, ए यस्तो छ उस्तो छ। तपाईँलाई घुम्न जान मन लागेको छ, समय अनुकूल छ, तपाईँको विकेन्ड छ, छुट्टी छ, छुट्टी छ भने जानुहोस् न, घुम्नुहोस्, आनन्द आउँछ। के आत्माले गर्छु गर्छु भनिरहेछ नि, शरीरले जबरजस्ती गर्न नदिँदा हुन्छ? यसलाई सुधार्नुपर्छ, जीवन अवश्य पनि सुध्रिन्छ। हामी कतिपयको बानी हुन्छ यस्तो, त्यसको बारेमा मैले कुराकानी गर्न चाहेँ आज। तपाईँले पनि यो बानीलाई सुधार्नुहोस्, भरे गर्छु भोलि गर्छु होइन, जतिखेर तपाईँ पढ्नुहुन्छ नि त्यो टाइम अथवा फोकस गर्नुहोस् आफ्नो काममा। तपाईँ बिजनेस गर्नुहुन्छ, 8 घन्टा 9 घन्टा बिजनेस गर्नुहोस् न, क्रिएसन गर्नुहोस्, त्यो टाइम बिजनेसकै लागि छुट्याउनुहोस्, तर बाँकी भएको समय छ त्यो पनि बिजनेसको बारेमा नसोच्नुहोस् अथवा ह्याङ गरेर दिमागलाई नचाहिँदो नचाहिँदो कुरामा नलगाउनुहोस् क्या। कस्तो लाग्छ यहाँलाई मेरो कुरा? अघि प्रोग्रामको लागि मेरो भाइले गिफ्ट ल्याइदिएको अरे, हेर्नुहोस् है। यो एउटा गिफ्ट मैले विचारिरहेको छु, ए प्रोग्राम चलाउँदाखेरि ब्यागमा राख्नु न भनेर ल्याइदिएको भन्दै थियो कि। राशिको पछाडि किन त्यति धेरै दगुर्नुहुन्छ त नरेशजी? अरू अरू कुरा पनि हुन्छ नि त होइन, राशिकै मात्रै पछाडि नलाग्नुहोस् म भन्छु त। अब 3 करोड जनता छन्, सबैको राशि एकअर्कासँग मेलमिलाप नहुन पनि सक्छ, ग्रह गोचरको प्रभाव हो, थोरै सतर्क हौँ, त्यसको लागि हो, कार्यक्रमको एउटा फर्मेट पनि हो, त्यसकारण चाहिँ हामी राख्ने गर्छौँ। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा नेपालकै पहिलो मिडिया बनाइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र यस्तै माया हजुरहरूबाट सधैँभरि प्राप्त होस्। झापाको दमकबाट म तपाईँकी प्रजिता कार्यक्रम सञ्चालन गरिरहेको छु। हजुरहरूकै मायाको कारण कार्यक्रम यहाँसम्म आइरहेछ। यो मायालाई कहिले पनि हजुरले कमी हुन नदिनुहोला र यो मायामा कहिले पनि कमी नहोस्, यसको लागि म पनि हरदम प्रयास गरिरहनेछु। लागौँ राशिफलतर्फ है। कपाल सुहाएन र हजुर, कसो गरौँ त्यसलाई? ओके, धन्यवाद छ, धन्यवाद छ यहाँलाई, धन्यवाद छ। निकै ख्याल गर्नुहुन्छ है। ल ठिक छ। नमस्कार हजुर, धन्यवाद, धन्यवाद छ। आज विक्रम सम्वत 2074 साल मंसिर महिनाको 14 गते बिहिबार, ईस्वी सम्वत सन् 2017 नोभेम्बर महिनाको 30 तारिक, नेपाल सम्बत 1138। हेर्नुहोस् न कति धेरै म्यासेज गर्नुहुन्छ। अब मैले कार्यक्रम यो म्यासेजको प्रोग्राम रहेको छैन, एसएमएस लिएर आउँछिन् हाम्रो एकजना साथीले होइन, सुरक्षा, उनले एसएमएस लिएर आउँछिन्, योजनाले इन्टरभ्यू लिएर आउनुहुन्छ योजनाजीले, र त्यहाँ चाहिँ म्यासेज आदान प्रदान हुने गर्छ। एसएमएसमा त म्यासेजकै प्रोग्राम रहने गर्छ। अब इन्टरभ्यू बेसको हाम्रो योजनाजीले ल्याउने प्रोग्राममा पनि म्यासेजहरू रिड आउट हुने हुन्छ। अब यो कार्यक्रममा चाहिँ राशिफल भन्नुपर्ने हुन्छ अनि मेरो कुराहरू पनि हुन्छ अनि म्यासेजहरू म हेर्न चाहिँ सबै हेर्छु, तर रिड आउट गर्न चाहिँ गाह्रो हुन्छ। के गरौँ है, म्यासेज म हेर्छु, एक दुईवटा म्यासेजको रिप्लाई पनि गर्छु र नरिसाउनु होला मैले तपाईँको म्यासेज चाहिँ यहाँ उच्चारण गरिनँ भने है। राशिफलतर्फ हामी लागिरहेछौँ। केही क्वेसनहरू छ, त्यस्तो तपाईँलाई केही समस्या छ ब्युटीसँग रिलेटेड अनि प्रब्लमहरू केही छ हो, त्यस्तो कुराहरू चाहिँ मसँग सेयर गर्नुहोला, मैले सकेसम्म यहाँलाई सल्भ गर्ने प्रयास गर्छु। पैसाले पनि खुसी मिल्छ हजुर, अहिलेको जमानामा पैसा कमाउनै पर्छ, कर्म बिना त हुँदै हुँदैन। कर्म गरेर पैसा आउनु पर्यो, पैसा आएपछि बाँड्नु पर्यो अनि खुसी हुन्छ, आनन्द आउँछ। काम नगरेर ए भन्ने मान्छेको चाहिँ काम छैन है। ओके ल ठिक छ, धन्यवाद छ यहाँहरूलाई। आज साधारण संवत्सर दक्षिणायन रहेको छ, हेमन्त ऋतु, श्री साके 1939 मार्ग शुक्ल पक्ष, तिथि रहेको छ द्वादशी। आज आनन्दीमा मित्र योग रहेको छ, चन्द्र राशि मीनमा रहेको छ, पञ्चक दिउँसो 1:07 समाप्ति भएको छ। यो पञ्चकको समयमा मृत्यु हुँदाखेरि नराम्रो भनिन्छ अलिकति शास्त्र अनुसार है, र पञ्चक सिद्धेछ आजदेखि। अहिले 1:07 उपरान्त चाहिँ समाप्ति हुँदै रहेछ। सर्वार्थ सिद्धि योग रहेको छ, वैष्णवहरूको मोक्षाद एकादशी व्रत रहेको छ आज। र आजको दिन आजको घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ त? हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको आजको राशिफल। पहिलो राशि मेष राशि। आज स्वदेशी व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्चिनु पर्नेछ भने आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखी तुल्याउनेछ। मध्याह्नबाट समय तपाईँकै पक्षमा आउने हुनाले योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन पनि प्रसन्न रहनेछ। आजको दिन आर्थिक रूपमा सबल होइनेछ। राजनीतिमा पहुँच पुग्ने हुनाले सामाजिक योजनाहरू ल्याउन सकिने तथा प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै किनारा लाग्नेछन्। तपाईँको व्यक्तित्वमा निखारता आउनेछ। सुन्दर पहिरनमा ठाँटेर अरूको मन लोभ्याउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुँदाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईँको प्रशंसा गर्नेछन्। आज 1 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। हाम्रो दुर्गा प्रसाद भण्डारीले तयार पार्नुहुन्छ नसिबजी, र धन्यवाद छ। वृष राशिको पालो भएको छ। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हावी हुने हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईँको कमजोरीको अरूले फाइदा उठाउन सक्छन्। त्यस्तै गरेर आज माया प्रेम तथा पति पत्नी बीच अरूको नकारात्मक टिक्का टिप्पणीले अविश्वास पैदा हुनेछ, ख्याल गर्नुहोला। आर्थिक रूपमा सबल हुनका लागि चालिएका कदमहरू कमजोर रहने हुनाले मानसिक तनाव बढ्नेछ भने मानव निर्मित साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। साँझ पख लामो दूरीको यात्रा हुने प्रशस्तै सम्भावना रहेको छ। 2 र 3 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। मिथुन राशिको पालो। बिहानको समय मध्यम रहेकोले व्यापार व्यवसायमा लगानी गर्न केही समय कुर्नुहोला। मिथुन राशि। सरकारी स्तरबाट हुने काममा ढिला सुस्तीको चपेटामा परिने तथा समयमा नगर्दिनाले अन्य अन्य काममा समय दिन सकिने छैन। मध्याह्नबाट निर्णय क्षमतामा वृद्धि भएर जानेछ। कार्यालयमा तपाईँको निर्णय क्षमताको उच्च कदर हुनेछ। रोजगारीका अवसर सिर्जना गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। मांगलिक कार्य तथा साथ चाहिँ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने लामो समयदेखि भेटघाट नभएका साथीभाइ तथा इष्टमित्रसँग भेटघाट हुने हुँदा मन प्रसन्न रहनेछ। 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। रमेश कार्कीजी, यो त केही समस्या होइन, के भन्दै हुनुहुन्छ तपाईँले भने जस्तै हुन्छ, मलाई काम गरौँ गरौँ लाग्छ तर केही छिनमा आ होसै भन्छु अनि अल्छी लाग्छ, के गरे ठिक होला बताइदिनुहोस् भनेर भन्नुहुन्छ। यो त तपाईँले चेन्जेस गर्नु पर्यो, माइन्डलाई चेन्ज गर्नु पर्यो। मैले हिजो पनि बनाएको थिएँ, बिहान उठ्नु अगाडि चाहिँ यहाँले चाहिँ योग एक्सर्साइज गर्नुहोस् अनि आधी घण्टा शान्त बस्नुहोस्। शान्त बसिसकेपछि तपाईँको सपना के छ, के गर्नु मन लागेको छ तपाईँलाई, त्यो बारेमा लेख्नुहोस्। लेखिसकेपछि त्यसलाई दिनमा 15 चोटि पढ्नुहोस्। मलाई यो गर्न मन लागेको थियो, म यो गर्न मन लागेको थियो, म यो गर्छु भनेर भनेको भने भनेको भने गर्नुभयो भने तपाईँको त्यो अनकन्सियस जुन माइन्ड हुन्छ, सुतिरहेको दिमाग, त्यो अवश्य जाग्छ रमेशजी। र राति सुत्नुभन्दा 15 मिनट अगाडि मोबाइल, टेलिभिजन सबै अफ गर्नुहोस्, कुनै पनि ब्याड कुराहरू नहेर्नुहोस् र बस तपाईँलाई के गर्न मन लागेको थियो त्यसको बारेमा थिङ्किङ गर्नुहोस्। 15 मिनट तपाईँले विचार गर्नुभयो भने भोलिपल्टदेखि तपाईँको माइन्ड आफै चल्न थाल्छ, आफै उठ्छ त्यो माइन्ड र त्यो कामको लागि फोकस गर्छ। यो वैज्ञानिक साइन्टिफिक चाहिँ रिजन पनि रहेको छ यसमा, त्यही भएर चाहिँ यस्ता कुराहरू विचार गर्नुहोला। ओके, धन्यवाद छ तपाईँको म्यासेजको लागि। केही कुराहरू यहाँलाई गेन भयो होला म आशा गर्छु। र राशिफलमा छौँ हामी, कर्कट राशि। फेरि त सुनाउन मिल्दैन केपी ओलीजी। कर्कट राशि रहेको छ, रेकर्डेड हुन्छ, एकैछिनमा हेर्नु होला यहाँले कार्यक्रमहरू छुटेकोहरू चाहिँ है। दिनहरू कहिले नराम्रो बित्छ कहिले राम्रो बित्छ नि शुभमजी, त्यसको लागि त सोच्नै हुँदैन नि, कहिले त्यस्तै हो, सुख दुःख चौतारी जीवन बिसाउने थाहा छैन। नराम्रो हुन्छ अरे, नराम्रो के हुन्छ संसारमा? नराम्रो घटित कुराहरू कति भएको हुन्छ संसारमा, नराम्रा घटना कति भएका हुन्छन्, त्यसलाई सोच्नु हुँदैन। खैर, कर्कट राशि रहेको छ अर्को। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तो सुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्नेछ। प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जानेछ आजको दिन। मध्याह्नबाट समय मध्यम रहेकोले सामाजिक कामको सिलसिलामा व्यस्त हुने समय रहेको भए पनि प्रतिफल शून्य जस्तै हुनेछ। घर परिवार तथा आफन्तबाट तपाईँले सुरु गरेको काममा खासै सहयोग नहुने तथा माया प्रेममा एकअर्काप्रति शङ्काको दृष्टिले हेर्दा अविश्वास पैदा हुन सक्छ। 1 र 4 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हजुरहरूले अस्ति मलाई मानसिक समस्याको बारेमा धेरै हामीले चर्चाहरू गऱ्यौँ होइन, र आज मसँग एकजना चाहिँ वैद्य आउँदै हुनुहुन्छ है, डाक्टर, म उहाँसँगको वैद्य डाक्टर हुनुहुन्छ उहाँ, र यो मानसिक समस्याहरूको विषयमा त्यस्तै गरेर यी हाम्रा विभिन्न रोगहरूको विषयमा चाहिँ उहाँसँग म छलफल गर्नेछु। उहाँसँगको कार्यक्रमको प्रस्तुति आज नभए भोलि म यहाँलाई देखाउनेछु है। र यहाँहरू पनि केही समस्याहरू छन् भने यहाँले उहाँलाई सोध्न सक्नुहुन्छ। वेल, सिंह राशि रहेको छ अर्को। बिहानको समय मध्यम रहेकोले भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। आज न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सामेल भई हारिने प्रशस्त सम्भावना रहेको छ। समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्न सक्छ भने मध्याह्नपछि प्रशासनिक क्षेत्रमा तपाईँको बलियो उपस्थिति रहनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तोसुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ। प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जानेछ। 1 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ओके, लाइट नपुगेकोले मैले लाइट बालेको छु, अलिकति धेरै उज्यालो आएको होला सभ्यजी है, नराम्रो देखिरहेछ हो। निन्द्रा नलाग्ने त धेरैको समस्या हो। मैले यो विषयमा धेरै कुरा पनि गरेको छु है, धेरैचोटि मैले यो विषयमा चाहिँ यो समस्यालाई समाधान गर्ने प्रयास पनि गरेको छु। ठिकै छ, हामी उहाँसँग कुराकानी गरौँला। निन्द्रा नलाग्दा धेरै छ, अहिले धेरैजनाको समस्या हुन्छ निन्द्रा नलाग्ने, धेरैको त्यस्तो छ भने यहाँले म्यासेज गर्नु होला, म कार्यक्रमको अन्त्यमा फेरि पनि अलिकति कुरा गर्नेछु। कन्या राशि रहेको छ। ओके सभ्यजी, thank you so much. भोलिदेखि लाइट म अफ गर्छु है, अहिले उठ्न मलाई अप्ठ्यारो हुन्छ। ल ठिक छ, त्यस्तो लाइटको प्रब्लम आइरहेछ भन्नुहुँदैछ। कन्या राशि, माया प्रेममा मन परेको मानिससँग खटपट भए पनि मित्रताको बन्धन भने छुटिने छैन। रुपियाँ पैसा लेनदेन तथा सापट्टि लिने दिने काम नगर्नुहोला। रुपियाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्न सक्छ। बाटो हिँड्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ। संकट व्यवस्थापनको लागि आउने समस्याले चालिएका कदमहरू निरर्थक हुनेछन्। घर परिवारमा आउने समस्याले व्यापार व्यवसायमा लगानी गर्ने वातावरण खस्केर जानेछ। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने ब्याङ्क तथा वित्तीय संस्थामा गरिएको लगानी भने फस्टाएर जानेछ। हजुर, 2 र 6 शुभाङ्क, दक्षिण दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कहाँ कालो दाग बसेको छ मुखमा, कालो दाग अरे। हामी अन्त्यमा कुराकानी गरौँला, यहाँले मलाई क्वेसन गर्दै गर्नुहोला, म हेर्छु है। तुला राशि रहेको छ। व्यावसायिक निर्णयहरू तपाईँको पक्षमा हुने छैनन्। समय तथा परिस्थितिको राम्रोसँग अध्ययन नगरी चल्नाले दुःख पाइनेछ भने समयमा काम सम्पन्न नहुँदा आर्थिक व्यवस्थापन गर्न गाह्रो हुनेछ। माया प्रेममा आत्मीयताको कमी हुनेछ तथा पति पत्नी बीच अविश्वास सिर्जना हुनेछ। साझेदारी व्यवसायमा लगानी नबढाउनु उचित हुनेछ, किनकि साझेदारहरूबीच मनमुटाव सिर्जना हुन सक्छ। विद्या तथा प्रतिस्पर्धामा सन्तोषजनक प्रगति गर्न सकिनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने हुनाले खानपानमा ध्यान दिनुहोला। यात्रा गर्दा ख्याल गर्नुहोला, बाटोमा विभिन्न समस्याहरू आइलाग्न सक्छन्। 1 र 4 शुभ अङ्क, शुभ दिशा पश्चिम, प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि रहेको छ। वृश्चिक राशि हुने मित्र, पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ अग्रपंक्तिमा आउनुहुनेछ। त्यस्तै गरेर आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। मध्याह्नबाट समय मध्यम रहेकोले ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछन्। वाद विवाद, विद्या तथा प्रतिस्पर्धामा भाग लिए नतिजा अरूकै हातमा जानेछ। 2 र 8 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कहिलेकाहीँ म्यासेजहरू के के लेख्नुहुन्छ के हाँसै उठ्छ, जिउ रमाइलो लाग्छ मलाई। धनु राशि रहेको छ। बिहानको समय मध्यम रहेकोले सामाजिक तथा राजनैतिक विषयहरूको उठान आज नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयहरूसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन्। मध्याह्नदेखि शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ भने बौद्धिक व्यक्तित्वहरू सामु तपाईँले प्रस्तुत गर्नुभएको प्रस्तुतिले सबैको मन जित्नेछ। आज पढाइ लेखाइमा अरूभन्दा एक कदम अघि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि भने समयले साथ दिनेछ। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ भने वंशवृद्धिको योग रहेको छ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिको लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धेरै दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ होइन। कतिपय कुराहरू हामी जानेर पनि बोल्छौँ, अन्जानमा पनि बोल्छौँ, आवेगमा पनि आएर बोल्ने गर्छौँ। एकजना बहिनीले फेसबुकमा मैले अस्ति देख्दै थिएँ, युनिसा राई समथिङ के नाम गरेको बहिनी थियो होइन, र एकदम फटा कुरा बोलिरहेको थिइन् नराम्रो। यो मिडिया हो, फेसबुक मिडिया, त्यो गरिसकेपछि नराम्रो हुन्छ। र पछि फेरि उनले रुँदै रुँदै चाहिँ सबैसँग माफी मागेर आफ्नो भाइ चाहिँ झुन्डेर मर्न आँट्यो भन्दै चाहिँ यस्तो खालको दिइरहेको थिइन् होइन। मलाई के लाग्छ भने नि, यसरी हामी विदेश गएका दाजुभाइ दिदीबहिनीहरू हुन्छ नि, दाजुभाइहरूले पनि दिदीबहिनीहरूलाई नहेप्नु होला। उहाँहरू पनि विभिन्न कामले अथवा व्यस्तताले, घरको समस्याले, समस्यामा त जान्छ मान्छे होइन, केही सिप नलागेपछि त जाने हो अर्काको देशमा। ती महिलाहरूलाई पनि सम्मान गर्नुहोला दाजुभाइले। र महिला दिदीबहिनीहरू, तपाईँलाई एउटा कुरा याद गर्नुहोस् है, विश्वको कुरा गर्ने हो भने नि नेपालमा जति महिलालाई सम्मान, नेपाली दाजुभाइले जति सम्मान गर्छ नि नेपाली नारीलाई, त्यति अरू देशमा हुँदैन जस्तो लाग्छ क्या मलाई। र त्यो जुन सम्मान तपाईँलाई दिएको हुन्छ त्यसको सदैव ख्याल गर्नुहोस् क्या तपाईँहरू पनि। मिडिया जस्तो कुरामा जे पाए त्यही बोलेर भोलि माफी माग्नुको कुनै पनि औचित्य हुँदैन। इज्जत भनेको कुरा एकचोटि गइसकेपछि गयो कि फेरि फर्केर आउँदैन। त्यही भएर आफ्नो काम गर्नुहोस् राम्रोसँग होइन, आफ्नो अस्तित्वमा बस्नुहोस्, कसैले पनि तपाईँलाई हेप्न पनि सक्दैन। र चाहिँ अर्को कुरा भनेको यसरी सामाजिक सञ्जालहरूमा त्यसरी बोल्दाखेरि आफ्नो घर परिवार पनि हुन्छ, आफ्नो घर परिवारले पनि के सोच्छ त्यो विषयमा पनि यहाँले चाहिँ सोच विचार गरेर बोल्नुपर्ने हुन्छ है। मैले यो अलिकति सम्झना आएँ त्यसपछि भनिहालेँ। र जुन सम्मान दाजुभाइले दिदीबहिनीलाई दिनुपर्ने हो त्यो पनि यहाँले दिनुहोला, र जुन सम्मान दिएको छन् त्यो सम्मानको पनि सधैँभरि हाम्रो महिला दिदीबहिनीले पनि इज्जत राख्नुहोला है। यहाँलाई मेरो अनुरोध रहेको छ। खैर, राशिफलमा मकर राशिको पालो रहेको छ। ओके ओके गणेशजी, ल ठिक छ। यात्रा गर्दा ख्याल गर्नुहोला मकर राशि हुने मित्रहरू, समय मध्यम रहेकोले गन्तव्यमा पुग्न गाह्रो पर्नेछ भने कामहरू थाती नै रहनेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि थोरै उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। अग्रजहरूसँग त्यस्तै गरेर कारोबार गर्दा अग्रजहरूसँग ध्यान दिनुहोला। स्थायी तथा पैतृक धन सम्पत्तिमा विवाद आउने योग रहेको छ। राजनीति तथा समाज सेवामा चाहिँ आजको दिन समय लगानी गर्नेहरूले जनताको आलोचनात्मक समर्थन तपाईँलाई प्राप्त हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो रहने हुनाले भने जस्तो नतिजा हात पार्न मुस्किल पर्नेछ। त्यस्तै गरेर आज माया प्रेममा टाढी रहनु नै राम्रो हुनेछ। माया प्रेमको लागि आज 2 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ।
कुम्भ राशिको पालो रहेको छ। तपाईको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरंग पैदा गर्नेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। जुझारु साथीहरूको संगतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर आउनेछ। त्यस्तै गरेर आजको दिन विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सक्नुहुनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले छिमेकी तथा आफन्तसँग सामान्य कुरामा पनि राय बाजिनेछ। व्यापार व्यवसायमा लगानी गर्नको लागि प्रशस्त समय खर्चिनु पर्दा अन्य क्रियाकलापमा सामेल हुने अवसर गुम्नेछ। छोटो छोटो दूरीको यात्रा गरी केही मात्रामा लाभ लिन सक्नुहुनेछ। आज 2 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। राजनीति तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। मीन राशि कला साहित्य तथा सृजनात्मक क्षेत्रका लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। समय अनुसार आफ्ना विषय प्रस्तुति चाहिँ विषयवस्तुको उठान गर्न सके आर्थिक रूपमा सम्पन्न होइनेछ। सुन्दर तथा विलासी वस्तुहरूको उपभोग गर्न पाइने हुनाले मन प्रसन्न रहनेछ भने सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुनेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारेर अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी हुनेछन्। 3 र 4 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राशिफल सकियो हजुर। राशिफलको संकेत र सम्भावना जे जस्तो भए पनि कार्य गर्न नछोड्नु। कर्म नै धर्म, कर्म नै पूजा, कर्म नै जीवन म भन्ने गर्छु। हो, उनको गल्ती हो, त्यो कुरालाई छोडिदिउँ। जस मैले आफ्नो मनमा लागेको कुरा मात्रै भनेको हो, त्यो कुरालाई छोडिदिउँ है। कसै कसैको त्यो दिमाग साइको हुन्छ कि, जस्तै त्यसरी बोल्नेहरूमा चाहिँ मलाई के लाग्छ भने कोही कोहीको त्यो दिमाग हुन्छ नि, कोही चाँडो बोल्ने हुन्छन्, कोही छिटो रिसाउने हुन्छन्, कोही सोच्दै नसोच्ने अलिकति अनएजुकेटेड मान्छेहरू पनि त्यस्तो हुन्छ होइन। तर के लाग्छ भने मलाई बोल्दा चाहिँ विचार पुऱ्याउनु पर्यो कि, बोल्दा बडो विचार पुऱ्याउनुपर्छ हजुर। यो मुखबाट निस्किसकेपछि नि भगवान्ले पनि त एउटै मात्रै मुख दिएका छन् थोरै बोल्नको लागि होइन। र त्यो चाहिँ अलिकति साइको माइन्ड हुन्छ नि, अब चाहना अथवा कसैलाई एकदम फेमस हुने चाहना हुन्छ, कसैलाई धेरै पैसा कमाउने चाहना हुन्छ, अपेक्षा भने नि अपेक्षाले गर्दा प्रतिशोध आउँछ, क्रोध आउँछ कि। जस्तै अब मलाई तपाईँबाट केही चाहना थियो अनि तपाईँले मलाई गरिदिनु भएन, पुरा भएन भने मलाई के हुन्छ, प्रतिशोध, ओहो त्यसले मलाई नगरिदिने, रिस उठ्छ कि। अब कसैले कसैको बारेमा नराम्रो लेख्यो भने त्यसले मेरो बारेमा लेखिदिने, मैले त्यसले नगरिदियोस् भन्ने चाहना राखेको थिएँ होइन। अपेक्षा र उपेक्षा कहिले गर्नु हुँदैन म भन्ने गर्छु नि। उपेक्षा गर्नु त हुँदै हुँदैन, कसैको उपेक्षा नगर्नुहोस्, अपेक्षा पनि नगर्नुहोस् कि, कसैबाट आशै नराख्नुहोस् कि, जीवनप्रति पनि आश नराख्नुहोस्। म चाहिँ यस्तो भएन त्यस्तो भएन भनेपछि मान्छेलाई डिप्रेसन हुने त्यही त कारण हो होइन। निन्द्रा लाग्दैन भन्नुहुन्छ, निन्द्रा नलाग्ने कारण पनि त्यही त हो, सोचाइ धेर भयो होइन, अपेक्षा धेर भयो, पैसा कमाउने चाहना धेरै भयो, साथीहरूको प्रमोसन भयो, तपाईँको प्रमोसन भएन, घर परिवारले किचकिच गर्छन् होला, पैसा पठाइदियो भन्छन्, त्यो भएन, कोहीसँग बोल्दै हुनुहुन्छ श्रीमतीले, हो कोसँग बोल्दै थिएस्, तेरो चाहिँ फोन एकदम धेरै व्यस्त थियो, गर्लफ्रेन्ड होला नि भनेर डाइलग दिलान्, त्यतातिर भयो होइन। समस्यै समस्या हुन्छ कि अपेक्षा गरेपछि। त्यही भएर अपेक्षा कोहीसँग पनि नगर्नुहोस्। जीवनमा पनि केही चाहना राखेपछि अनि त्यो पुरा हुँदैन, पुरा नभएपछि रिस उठ्छ, प्रतिशोध हुन्छ, क्रोध हुन्छ होइन, झैझगडा हुन्छ। त्यही भएर चाहिँ यस्ता कुरालाई विचार गर्नुपर्छ र चाहिँ यस्तै विचार गर्नुहोला। ओके गङ्गारामजी, म पनि रिसा छु रे, कार्यक्रम चलाउँदा मात्रै होला मुस्कुराएको रे। मलाई त्यति धेरै झुट बोल्न आउँदैन होइन। पहिला चाहिँ म रिसाने थिएँ, रिस उठ्थ्यो मलाई धेरै। अनि मैले त्यसको औषधिको रूपमा चाहिँ बिस्तारै विभिन्न बुक्सहरू धेरै पढेँ अनि धेरै पढिसकेपछि चाहिँ ममा आफै चेन्जेसहरू आयो। धेरै हदसम्म कन्ट्रोल गर्छु, धेरै हदसम्म रिसाउँदिनँ, अन्याय चाहिँ म सहनै सक्दिनँ। काहीँ कतै नराम्रो भयो भने चाहिँ मैले त्यतिखेर चाहिँ अब सम्झाउँदा मानेन भने झगडा पनि गर्छु म है। म त्यस्तो त्यो एकदम त्यो महात्मा टाइपको शान्त पनि छुइनँ है। धन्यवाद छ है।
जिन्दगीप्रति चाहना राख्नुपर्छ सन्दीपजी, तर पुरा नहुने चाहना नराख्नुहोस् क्या। लक्ष्य त सबैले निर्धारण गर्नुपर्छ, गोल हुनुपर्छ। म भन्छु नि, गोल एचिभ गर्नको लागि पुरा हुन सक्ने खालको गोल हुनुपर्छ कि जुन चाहिँ एचिभ गर्न सकियोस् क्या, पाउन सकियोस्। पाउनै नसक्ने अपेक्षा राखेर हुन्छ? ठिक्कको के परिकल्पना गर्नुहोस्। कल्पना जसले पनि गर्छ। कल्पना र परिकल्पनामा के डिफ्रेन्स छ यहाँलाई थाहा छ? कल्पना भनेको चाहिँ जस्तै अब म आँखा चिम्लेँ भने म अमेरिका पुगेर आएँ, अस्ट्रेलिया घुमेर आएँ, 10 तल्लाको घर बनाएँ, त्यो चाहिँ कल्पना हो कि। परिकल्पना भनेको चाहिँ मैले ल ठिक छ, मैले आइएल्स गरेँ अनि गइसकेपछि म पास भएँ, यसरी यसरी पास भएँ, मेहनत गरेर पढेँ अनि त्यो पास भइसकेपछि चाहिँ भिजा आयो, भिजा आएपछि यसरी यसरी मैले पैसा खोजेँ, पैसा खोजेर चाहिँ यसो गरेर चाहिँ म अस्ट्रेलिया गएँ भन्ने चाहिँ के हो? परिकल्पना हो। मान्छेले परिकल्पना गर्नुपर्छ, कल्पना होइन कि। कल्पना जसले सुकै गर्छ, आँखा चिम्लेर गरिने कल्पना कहिले पनि पुरा हुँदैन, तर बन्द आँखा होस् या खुल्ला आँखाले गरिने परिकल्पना जहिले पनि पुरा हुन्छ। त्यही भएर परिकल्पना गर्नुहोस्। लक्ष्य निर्धारणको लागि, गोल एचिभमेन्टको लागि, आफूले बनाएको एउटा गोल हुन्छ नि, जुन लक्ष्य हुन्छ, त्यो पाउनको लागि परिकल्पना गर्नुपर्छ। हजुर, परिकल्पना सबैभन्दा राम्रो हुन्छ, बेस्ट हुन्छ। जहाँ आइडिया हुन्छ, जहाँ चाहिँ कसरी गर्ने भन्ने एउटा चाहिँ तरिका हुन्छ, त्यो चाहिँ हुनुपर्छ। चाहना त्यस्तो राख्नुहोस्, चाहना पुरा हुने राख्नुहोस्, अपेक्षा पुरा हुने खालको हुनुपर्छ, नत्र गाह्रो हुन्छ। एकदमै ठुलो ठुलो हाई एक्सपेक्टेसन गरिसकेपछि त पुरा हुँदैन, एकैचोटि तान्न खोजेपछि कहाँबाट पुरा हुन्छ? अनि त अनि मान्छेलाई नराम्रो भइहाल्छ नि, अनि डिप्रेसन हुन्छ, अनि टेन्सन हुन्छ, अनि भएको काम पनि गर्न सक्दैन, झन् धेरै प्रब्लम आउँछ। ओके, आजको लागि निर्धारित समय नेटो काटिसकेको छ। अब म जान्छु है, आफ्नो राम्रो ख्याल गर्नुहोला। भोलिको शुभ बिहान यहाँसँग भेटघाट हुनेछ र हाम्रो डाक्टर साहब आउनुभयो भने, हाम्रो वैद्यजी आउनुभयो भने उहाँसँगको कुराकानी हुनेछ। त्यतिखेर म फेरि पनि आउनेछु। ओके, धन्यवाद छ। हो र आरती ढकालजी हावा गफ लाग्यो भन्नुहुँदैछ। ल ठिक छ, ठिकै छ आरतीजी, आफ्नो आफ्नो सोचाइ हो, म केही पनि भन्दिनँ कि कुरामा। कसैलाई त्यही कुरा मनपर्छ, कसैलाई त्यही कुरा मन पर्दैन, कसैलाई राशिफल मनपर्छ, कसैलाई राशिफल मन पर्दैन, कसैलाई मेरो कुरा मनपर्छ, कसैलाई मन पर्दैन। कसले फेरि छिटो राशिफल भन्नु भन्नुहुन्छ कि राशिफल नभन्दा एकछिनमा कथा भन्नु भन्नुहुन्छ होइन। त्यही भएर चाहिँ आफ्नो आफ्नो तरिकाको मान्छे हुन्छन्। त्यही भएर मलाई कसैसँग पनि केही छैन। बिजनेस गर्दा पनि त त्यही हुन्छ। जस्तै मैले बिजनेस पढ्दाखेरि चाहिँ यस विषयमा हामी ट्रेनिङ पनि दिन आँट्दैछौँ वाणिज्य सङ्घको तर्फबाट होइन। के भने हजार किसिमको ग्राहक हुन्छ, कोही छिट्टो रिसाउने हुन्छ, कोही दिइहाल्यो भने गइहाल्ने, कोही छिटो छिटो हेरेर जिने, कोही धेरै बेरसम्म गहिरेर हेर्ने हुन्छ, कोही चाहिँ कोही आफूले सधैँ किनेको कस्टमर चाहिँ जुन बेच्ने ग्राहक दोकाने हुन्छ उसैलाई खोज्ने हुन्छ। त्यही भएर चाहिँ यस्ता कुराहरू चाहिँ विभिन्न किसिमका मान्छेहरू हुन्छन्। त्यही भएर चाहिँ कसैलाई केही पनि चाहिँ भन्ने कुरा हुँदैन, आफ्नो आफ्नो तरिका हो कि। बिजनेस गर्दा पनि ती ग्राहकलाई चिनेर बिजनेस गर्न सक्यो भने के हुन्छ, बिजनेस फर्स्ट आउँछ। कोही कोही दोकानमा किन्न आयो भने तपाईँ श्रीमानहरू बसिरहनु भएको छ भने, श्रीमतीहरू हुनुहुन्छ भने चाहिँ तपाईँको हस्बेन्ड हुनुहुन्न, उहाँसँगै चाहिँ किन्ने गरेको थियो, दाइसँग मात्रै कुरा मिल्छ होइन, कि तपाईँ बस्नुहुन्छ भने भाउजूसँग मात्रै कुरा मिल्छ, तपाईँ हुनुहुँदो रहेछ, त्यस्तो खालको हुन्छ। कोही छिट्टो रिसाइहाल्ने हुन्छ, कोही बार्गेनिङ गर्ने हुन्छ, कोही नगर्ने हुन्छ। हरेक व्यक्तिलाई चिनेर व्यापार गर्नुपर्छ। यो व्यापारको कुरामा पनि लाइफको कुरामा पनि यस्तै कम्बिनेसन हुन्छ। मैले आरतीजीको चाहिँ भनाइलाई अलिकति एन्सर दिन चाहेँ। ओके आरतीजी, यहाँलाई माफी चाहन्छु म, केही मेरो कारणले झमेला बिहोर्नु पर्यो भने है, आइहाल्छ होला तपाईँहरूको फेसबुकमा। ओके ल ठिक छ, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो। र कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मन परे पनि नपरे पनि कार्यक्रम कमेन्ट गर्नुहोला। र आजको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै वयस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। धन्यवाद, नमस्ते, शुभ दिन, जय नेपाल।